यहाँहरू सबैलाई नमस्कार। अहिले म दार्चुला जिल्लाको अपि हिमाल गाउँपालिकामा रहेको अपि बेस क्याम्पबाट अलिकति 1.5 घन्टा माथि आएर अपि हिमालको फेदमा छु। यो अपि हिमालको फेद हो। यहाँबाट अपि हिमाललाई मैले स्पर्श गरेको छु, यहाँको हिउँलाई छुएको छु। तपाईँहरू पनि यहाँसम्म आउन सक्नुहुन्छ। यदि धनगढीदेखि यहाँ आउँदै हुनुहुन्छ भने पाँचौँ दिनमा हामी यहाँ आइपुगेका छौँ। पहिलो दिन गोकुलेश्वर बस्यौँ, लट्टीनाथसम्म बस आउँछ, लट्टीनाथबाट मकरीगाडसम्म जिप आउँदो रहेछ। त्यहाँबाट नौपाटा होमस्टे अर्थात् घुसा होमस्टेमा पनि बस्न सक्नुहुन्छ तपाईँहरू। त्यसपछि हामी सिटी होमस्टेमा बस्नुपर्ने हुन्छ। त्यसपछिको दिन चाहिँ छिरछिरेमा खाना खाँदै भल्ले खोला वा धौली वराड बस्न सक्नुहुन्छ। त्यस पछिल्लो दिन चाहिँ अपि बेस क्याम्पमा पुगिन्छ। बेस क्याम्पबाट करिब भन्दाखेरि यहाँ 2 घन्टा भनिँदो रहेछ, हामी त 1 घन्टा 15 मिनटमा आइपुग्यौँ। एक डेढ घन्टा भनौँ, एक डेढ घन्टामा यहाँ आएर मजाले यसरी हिउँ खेल्न सकिन्छ। यो हिउँको स्पर्श गर्न पाउँदा हामीलाई एकदमै खुसी लागेको छ। तपाईँ पनि हिउँ खेल्न चाहनुहुन्छ, हिउँ हेर्न चाहनुहुन्छ, हिउँको पारखी हुनुहुन्छ, मनोरञ्जन लिन चाहनुहुन्छ भने तपाईँसँग कम्तीमा पनि 10 दिनको समय छ भने अपि बेस क्याम्प अवश्य आउनुहोला। धनगढीदेखिको कुरा गरेको मैले 10 दिन, अलि छिटो हिँड्नेले त 6 दिन, 7 दिन, 8 दिन पनि लाउनु हुँदो रहेछ। हामीले चाहिँ 10 दिनको ट्रेक बनाएर यहाँ आइपुगेका छौँ। यो भिडियो हामीले अपि हिमालको फेदबाट देखाइरहेका छौँ, एकदमै मेहनत गरेर। त्यसैले यो भिडियोलाई तपाईँहरू लाइक पनि गरिदिनु होला, मलाई फलो गर्नुभएको छैन भने फलो पनि गरिदिनु होला। अनि यस्तै सुन्दर दृश्यहरू अरूलाई पनि देखाउन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई सेयर पनि गरिदिनु होला भन्दै अपि हिमालको फेदबाट बिदा चाहन्छु। नमस्ते।